एकजना जुटे पनि मेरो परिवारमा पनि अनगिन्ती आशिष दिनुभएको छ होइन। त मेरो दाईको गवाईबाट म हजुरहरू सम्पूर्णलाई एकदम उत्साहित बनाउन चाहन्छु, जो कोहीलाई पनि गवाई हुनेछ। मेरो दाई कोरियाबाट 6 वर्षको भिसा सकिएर आउनु भएको थियो। त्यस पछाडि चाहिँ 6 वर्ष पछाडि चाहिँ भिसा अब लाग्दैन भनेर आएको थियो। अनि मेरो अब भिसा लाग्दैन, म फिनिसिङमा आएको भनेको थियो। अनि मैले यस्तो आफ्नो बनाएँ, कति कुराहरू त सम्भव छ ईश्वरमा, किन हुँदैन? अब नेपालमा होइन, यही त हो नि, धेरै नपढेकोलाई जागिर छैन, पढेकोलाई पनि कति गाह्रो छ होइन। म मास्टर पढेकोलाई त गाह्रो छ भने प्लस टू पढेकोलाई गाह्रो छ। बरु विदेशै केही समय बस्यो भने अझै राम्रो हुन्छ भन्ने मेरो मनमा आयो। जब मैले ईश्वरलाई आदर सम्मान छुट्याएर म्याम हजुरको पासमा आएर पनि मैले सेयर गरेँ अनि ईश्वरलाई माग्दै गएँ। तब आएको एक महिनामै फेरि उहाँकै उसकै कम्पनीको होइन, उसले भोटे भोटे भनेर भन्नुहुन्छ। मलाई त फेरि भोटेले बोलायो नि बहिनी, कस्तो अचम्म भयो, बोलाउँदैन भनेर भनेको थियो, मलाई त बोलायो, मैले योग्य पनि बनाएँ नि त होइन। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु।